दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। सरकारले सबै वर्ग, क्षेत्र र समुदायको समान अपनत्व सुनिश्चित गर्न राजनीतिक दलहरूसँग संवाद र सहकार्यका आधारमा संविधान संशोधन गर्ने जनाएको छ। सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले सबैको साझा पहिचान गरी संविधान संशोधन बहस पत्र तयार गरिने बताए। सरकारले यसअघि नै प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा संविधान संशोधन बहस पत्र तयार गर्न कार्यदल गठन गरेको छ। कार्यदलले आफ्नो काम अगाडि बढाएको छ। विपक्षी दलहरूले सरकारको कार्यशैली विरुद्ध प्रतिनिधि सभा बैठकमा विरोध जनाएका छन्। सोमबारबाट सुरु भएको प्रतिनिधि सभाको वर्षे अधिवेशनको पहिलो बैठकमा नै विपक्षी दलका सांसदहरूले सरकारको कार्यशैलीप्रति प्रश्न उठाउँदै विरोध जनाएका हुन्। उनीहरूले सरकारले ल्याएको अध्यादेश र अव्यवस्थित सुकुम्बासी बस्ती हटाउने सरकारको कार्यप्रति असन्तुष्टि जनाएका छन्। बैठकमा काङ्ग्रेसका निष्कल राईले भ्रष्टाचार मुद्दामा सांसदलाई विशेष छुट दिने गरी प्रतिनिधि सभा नियमावली मसौदा अघि बढाउन खोजिएको भन्दै आपत्ति जनाए। उनले अख्तियार र भ्रष्टाचार निवारण ऐनसँग बाजिने गरी नियमावलीको विवादित प्रावधान हटाउन माग गरे। बैठकमा नेकपा एमालेकी सांसद पद्मकुमारी अर्यालले नयाँ सोच भनेको सांसदलाई पन्छ्याएर कार्यपालिकाले स्वेच्छाचारिता लदार्ने प्रयास हो भन्दै प्रश्न गरिन्। उनले प्रधान न्यायाधीश सिफारिसमा सरकारले न्यायपालिकाको घाँटी निमाट्ने काम गरेको बताइन्। त्यस्तै बैठकमा नेपाली कम्युनिस्ट पार्टीका सांसद युवराज दुलालले सरकार निरङ्कुशतातर्फ उन्मुख भएको भन्दै त्यसको जवाफ दिनुपर्ने बताए। सांसद दुलालले डोजर आतंक देखाएर सरकारले नागरिकलाई आत्महत्या गर्न बाध्य बनाएको आरोप समेत लगाए। प्रतिनिधि सभा सदस्य एवं श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारलाई प्रश्नै प्रश्न गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा साम्पाङले लिपुलेक क्षेत्रमा भारतले नाका खोलेको प्रति संसदमा प्रश्न उठाएका हुन्। उनले लिपुलेकमा भारतले नाका खोलेर चलाइरहँदा किन मौन छ यो सरकार भन्दै प्रश्न गरेका हुन्। त्यसैगरी भूमिहीन सुकुम्बासी माथि डोजर चलाएर सरकारले नागरिकको अधिकार हनन गरेको भन्दै संविधान र नागरिकको अधिकार उल्लङ्घन गर्ने सरकारको कुनै औचित्य नहुने साम्पाङले बताए। सरकारले आफै विधि मिचेर अध्यादेश ल्याएको भन्दै उनले आपत्ति जनाए। उनले संसद छल्नु भनेको जनमत नमान्नु भएको उल्लेख गर्दै सरकार आफूले लोकतन्त्रलाई कमजोर बनाउने काम गरेको आरोप लगाए। बैठकमा राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले सुकुम्बासी बस्ती हटाउने क्रममा देखिएको सरकारी व्यवहारप्रति गम्भीर आपत्ति जनाएकी छिन्। उनले सुकुम्बासी बस्ती व्यवस्थापन आवश्यक भए पनि डोजर चलाएर बस्ती तहस नहस गरिएपछि मात्रै प्रक्रिया रोकिएको र त्यसपछि पनि दुईजनाले आत्महत्या गर्न बाध्य भएको उल्लेख गरिन्। तर ती घटनाप्रति सरकारले कुनै संवेदना नजनाएको भन्दै उनले आलोचना गरिन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले दलीय स्वार्थभन्दा माथि उठेर राष्ट्रिय हितलाई प्राथमिकतामा राख्नुपर्ने जोड दिएका छन्। सोमबार राष्ट्रिय सभाको 21औं अधिवेशनको पहिलो बैठकमा अध्यक्ष दाहालले दलीय स्वार्थभन्दा माथि उठेर राष्ट्रको आवश्यकता र राष्ट्रिय हितलाई प्राथमिकतामा राखी छलफलमा सहभागी हुन आग्रह गरेका हुन्। बजेट अधिवेशनको रूपमा रहेको चालु अधिवेशनमा सरकारको नीति तथा कार्यक्रम, विनियोजन विधेयक र बजेटमाथि गहन छलफल हुने भएकाले सबैको रचनात्मक भूमिका आवश्यक रहेको उनले बताए। विगतमा विधेयकको निरन्तरता कायम गर्न नसक्दा मुलुकका तत्कालीन आवश्यकता सम्बोधन गर्ने महत्त्वपूर्ण विधेयक निष्क्रिय हुन पुगेको भन्दै उनले तालिकाबद्ध बैठक सञ्चालन, समयमै विधेयक दर्ता, समितिको सक्रियता र सरकारको सहयोगले मात्र संसदको कार्यक्षमता बढ्ने बताए। सर्वोच्च अदालतले विश्वविद्यालयमा विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सोमबार सर्वोच्चका न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गरी अन्तरिम आदेश दिन पर्ने वा नपर्ने भन्ने विषयमा छलफल गर्न दुवै पक्षलाई बोलाएको छ। अनेरा सोबिउका अध्यक्ष दीपक धामी सहित विभिन्न विद्यार्थी संगठनले प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध रिट दायर गरेका थिए। उक्त विवादमा अब रिट निवेदक र सरकारबीच सर्वोच्चमा छलफल भएपछि सोमबार सरकारको निर्णय रोक्न जारी भएको अन्तरिम आदेशले निरन्तरता पाउने वा नपाउने विषयको टुङ्गो लाग्नेछ। पूर्व सञ्चार मन्त्री एवं राजसभा सांसद जगदीश खरेलले स्मार्ट टेलिकम प्रकरणमा आफ्नो संलग्नता पुष्टि भए राजनीतिक जीवनबाट बिदा लिने घोषणा गरेका छन्।
सोमबार बसेको प्रतिनिधि सभा बैठकमा खरेलले स्मार्ट टेलिकमको अनियमितताका नाममा अनावश्यक रूपमा आफूलाई मुछ्ने काम भएको भन्दै सो प्रकरणमा आफ्नो संलग्नता पुष्टि भए राजनीतिक जीवनबाट बिदा लिने घोषणा गरेका हुन्। उनले सभामुख डोलप्रसाद अर्याल र पार्टीका सभापति रवि लामिछानेलाई जानकारी दिएर स्विजरल्यान्ड गएको अवस्थामा आफूलाई स्मार्ट टेलिकमको भ्रष्टाचारका विषयमा मुछेर आएका समाचारप्रति खेद व्यक्त गरे। खरेलले यस्ता अपुष्ट र गलत समाचार पुष्टि गर्न सम्बन्धित सञ्चार माध्यमलाई चुनौती समेत दिए। र स्वास्थ्य क्षेत्रको स्थायी दरबन्दीमा सरकारले विभेदपूर्ण व्यवहार गरेको भन्दै स्वास्थ्य कर्मीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। स्वास्थ्य क्षेत्रमा नयाँ स्थायी प्राविधिक तथा विशेषज्ञको दरबन्दी थप गर्दा health assistant, CMA, pharmacy, lab टेक्निसियनलाई भने गरिएको भन्दै उनीहरूले सोमबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। आफूहरूलाई दरबन्दीमा उचित स्थान नदिनु, वर्षौंदेखि सेवा गर्दै आएका जनशक्तिलाई व्यवस्था गर्नु र ग्रामीण स्वास्थ्य सेवामा मुख्य भूमिका खेल्ने स्वास्थ्यकर्मीमाथि विभेद भएका कारण आफूहरू आन्दोलनमा उत्रिनु परेको उनीहरूले जनाएका छन्। साथै उनीहरूले स्वास्थ्य क्षेत्रमा समान अवसरको व्यवस्था गर्न समेत माग गरेका छन्। आन्दोलनमा सहभागीहरूले एचए, सीएमए को अधिकार खोस्न पाइँदैन, सबैलाई समान सम्मान चाहिन्छ, सबै स्वास्थ्य विधाका लागि समान सरकारी लोकसेवा परीक्षा चाहिन्छ, स्वास्थ्यकर्मी नचिन्ने स्वास्थ्य मन्त्री चाहिँदैन लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.